राई वा त्यसको निर्णय गर्ने मुख्य सचिव लीलामणि पौडेलका बारेमा बोल्नु पर्दैन। अनि त्यो जग्गा प्राप्त गर्ने नेपाल कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेलका बारेमा बोल्नु पर्दैन। विष्णु पौडेलको बारेमा किन बोल्नु नपर्ने रे भने विष्णु पौडेलले जग्गा फिर्ता दिनुभयो। अब सजिलो छ, तपाईहरु मध्ये कसैलाई चोर्न मन लागेको छ भने चोर्नु भयो हुन्छ, समातिनु भयो भने एउटा कुरा गर्नु होला, विष्णु विष्णु भन्नुहोस्, चोरीको सामान फर्काइदिनु सक्यो। कसैलाई के लुट्न मन लागेको छ भने लुट्नु भयो हुन्छ। अब समातिनु भएन भने समातिनु भयो, समातिनु भयो भने विष्णु विष्णु भन्नुहोस्, फर्काउनुहोस्। विष्णु विष्णु भनेर फर्काएपछि सकियो। अब यो पनि न्याय हुन्छ। यो सबै कुराहरू जसरी हामीले सबै कुरा प्रहरी, प्रशासन, सेना सबै आफ्ना निम्ति प्रयोग गर्ने, यो सरकार होइन, यो सत्ता हो। कम्युनिस्टको सरकारसँग हाम्रो चिन्ता होइन। नेपालमा केपी ओलीले कम्युनिस्टको सरकार होइन, नेपालमा केपी ओली कम्युनिस्टको सत्ता निर्माण गर्दै हुनुहुन्छ। सत्तासँग लड्नुपर्नेछ। त्यसैले म काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्छु, 2079 सालको चुनाव आउँछ, चुनाव जितौँला, तर चुनावमा गएर जित्नुभन्दा पहिला नेपालमा चुनावै नगराउने, चुनाव गर्यो भने पनि कम्बोडियाको जस्तो चुनाव नामको मात्र चुनाव गराउने त्यो अवस्थातिर नेपाललाई तानेर लाने प्रयास गरिँदैछ। यसलाई रोक्ने हो कि होइन?
छ। त्यसैले हामी सबै सचेत हुन जरुरी छ। कसरी अघि लैजाने भन्नेतिर हामी सबै एकता भएर लागौँ, यही अनुरोध।
जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय नेपाल। आज
आलीका माईलाई साक्षी राखेर सङ्कल्प गरेर यहाँबाट फर्क्यौँ। हामी जसले टिकट लिन आए पनि त्यति भयो भने हामीलाई हराउने तागत कसैले राख्दैन।